काठमाडौँ महानगरपालिकाले यसको नेतृत्व लिइरहँदाखेरि यो ठाउँसँग जोडिएका विभिन्न सरोकारवाला निकायहरू, गुठीदेखि लिएर गुठी संस्थानदेखि लिएर यहाँको स्थानीय गुठीदेखि लिएर पुरातत्व, यी सबैजना सबै सरोकारवाला निकायहरूले आगामी दिनमा यो निर्माण गर्ने पक्षमा पनि सहयोग गर्नुहुनेछ, सहकार्य गर्नुहुनेछ र यसलाई समयमै नै सिद्ध्याउन अथवा भनौँ निर्माणको कार्य फत्ते गर्नको लागि साथ दिनुहुनेछ भन्ने पनि आशा गरेका छौँ। र यहीँबाट अपिल पनि गर्न चाहन्छु, यो कार्यक्रम अथवा भनौँ यो निर्माणको कार्यक्रमलाई चाहिँ कुनै पनि हिसाबले यसलाई पोलिटिसाइज गर्ने काम नगरौँ, कुनै पनि हिसाबले यसलाई असफल बनाउने काम नगरौँ पनि भन्न चाहन्छु। कुनै ठाउँमा त्रुटि हुन लागेको छ भने त्रुटि हुनु अगाडि नै औँल्याउँला, हामी सल्लाह गर्नका लागि तयार छौँ। अथवा भनौँ डिजाइनदेखि लिएर कार्यक्रम अघि बढिरहँदाखेरि पनि सबैजनाले सकारात्मक हिसाबमा कसरी कन्स्ट्रक्टिभ फिडब्याक दिन सकिन्छ भन्ने कुरामा ध्यान दिइदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ। भद्रकाली र यो परिसर बन्नु भनेको काठमाडौँ महानगरपालिकाको एउटा पूर्वाधार बन्नु मात्र चाहिँ होइन, यो भनेको यहाँको सांस्कृतिक पक्षलाई हामीले जीवित राख्न सफल बन्नु हो। यहाँको सांस्कृतिक सँगसँगै ऐतिहासिक पक्ष र सँगसँगै हामीले धार्मिक पक्षलाई पनि यसलाई महत्त्व राखेर यसलाई जीवित राख्नको लागि यो ठाउँ सकभर छिटो बन्न महत्त्वपूर्ण छ र त्यसका लागि यहाँहरू सबैजनाको साथको अपेक्षा गरेका छौँ। फेरि एकपटक आज हामीले यो झरीमा पनि यो काम शुभारम्भ गरेका छौँ र हिजोको दिनदेखि आज र भोलिसम्म जतिजनाले योगदान पुर्याउनुहुन्छ यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र यसमा अझ विशेष गरी स्थानीय गुठीहरूलाई एकदमै धेरै हृदयलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू हामी दिन रात महानगरपालिका बनेर नै, जनप्रतिनिधि बनेर नै यो ठाउँमा जति सक्दो राम्रो हिसाबले निर्माण गर्नका लागि हामी तत्पर छौँ, साथ छौँ भनेर जसरी वचनबद्धता दिनुभएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो सुरुवात हो। आज जति हर्ष उल्लासका साथमा हामीले सुरुवात गरेका छौँ र यो निर्माण काम सम्पन्न भएपछि यत्तिकै हर्ष उल्लासका साथमा यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न पाऊँ। हस्, धेरै धेरै धन्यवाद, नमस्कार।